नमस्कार सम्पूर्णमा। हामी All India Gorkha Student Federation दार्जिलिङको पक्षबाट म शुभम गुरुङ र यहाँ हुनुहुन्छ रिभेन्स राई है। विशेष आज तपाईँहरू समक्ष आउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि हजुर सम्पूर्णलाई सर्वविदित भएकै कुरा हो है। आगामी 1 तारिकदेखि हाम्रो पहाडी भेग साथै सम्पूर्ण वेस्ट बेङ्गलभरि नै यो कलेजेसहरूको एडमिसन्स अनलाइनद्वारा 1 तारिकदेखि सुचारू रूपमा आइरहेको छ है। त्यसै सन्दर्भमा हामी तपाईँहरू समक्ष त्यही विषय लिएर जानकारी एक दुईवटा थप जानकारी दिन यहाँ उपस्थित भएका छौँ है। सधैँ वर्ष चाहिँ यस वर्ष पनि लास्टसम्म चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यो कलेज एडमिसनहरू चाहिँ सेन्ट्रलाइज्ड हुने कुरा भएको थियो। तर फेरि बिचमा आएर बङ्गालभरि नै यो सेन्ट्रलाइज नभएर सधैँ वर्ष चाहिँ आफ्नो आफ्नो रेस्पेक्टेड कलेजहरूले आफ्नो आफ्नो कलेजकै पोर्टलद्वारा नै तर अनलाइन नै यो एडमिसनहरू खोलेको छ। र त्यसमा चाहिँ हामी All India Gorkha Student Federation चाहिँ विद्यार्थीहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि त्यो अनलाइन पोर्टलबाट चाहिँ जुन तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ, तपाईँहरूले साइबरतिर गएर या कतिले त घरबाटै पनि भर्नुहुन्छ है। त्यही सिलसिलामा चाहिँ हामीले पनि तपाईँहरूको निम्ति सुविस्ता होस् भनेर है, तपाईँहरूलाई सहयोग होस् भनेर चाहिँ हामीले हेल्प डेस्क राखेका छौँ। 1 तारिकदेखि 15 तारिकसम्म, 1 तारिकदेखि 15 तारिकसम्मै सम्पूर्ण कलेजेसहरूको दार्जिलिङ, स्पेसली दार्जिलिङको भनौँ है, कलेजेसहरूको पोर्टल 1 तारिकदेखि 15 तारिकसम्म खोलिएको हुनाले हामीले पनि 1 तारिकदेखि 15 तारिकसम्म नै हामीले अनलाइन फर्महरू विद्यार्थी भाइ बहिनीहरूको निम्ति भर्नको निम्ति चाहिँ हामीले फ्री अफ कस्ट हामीले राखेका छौँ हाम्रो पार्टीको टाउन अफिसमा। 1 तारिकदेखि बिहान 11 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ हामी बस्नेछौँ र तपाईँहरूले आएर हामी कहाँ सम्पर्क राखेर त्यो फर्महरू फिलअप गर्नको निम्ति त्यसको लाभ उठाउन सक्नुहुनेछ।
जुन तपाईँले हेल्प डेस्क राख्नुभएको छ, स्टुडेन्टहरू आउँदा चाहिँ उनीहरूले के लिएर आउनुपर्ने हो?
स्पेसली यो फर्म भर्दाखेरि चाहिँ के छ भन्दाखेरि आफ्नो आफ्नो कलेजको आफ्नो आफ्नै पोर्टल भए पनि डकुमेन्ट्सहरू चाहिँ सिमिलर लाग्ने हुन्छ है। कतिवटा कलेजमा म तपाईँलाई भन्छु है, कतिवटा कलेजमा चाहिँ त्यो अलिकति जस्तै नर्थ पोइन्टमा एउटा मिसनरी कलेज भएकोहरूले गर्दामा त्यहाँनिर के छ भन्दा एउटा कोटा पनि हुन्छ, जसरी एसटी एससी ओबिसीको लागि त रिजर्भ हुन्छै हुन्छ, प्लस उनीहरूलाई माइनोरिटी कोटा पनि भएकोले गर्दामा त्यहाँ चाहिँ जो क्याथोलिक बिलोङ्स गर्छ उनीहरूले चाहिँ त्यो क्याथोलिक सर्टिफिकेट पनि ल्याएको हुनुपर्छ। तर अरूहरूले चाहिँ अरू कलेजहरूमा या जो एनपी नै पढ्ने इच्छुक स्टुडेन्टहरूले पनि जो चाहिँ त्यो माइनोरिटी क्याटेगोरीबाट आउँदैन उहाँहरूले चाहिँ क्लास 10को एडमिट, आधार कार्ड, अन्त क्लास 12को मार्कसिट, पासपोर्ट साइज फोटो र स्क्यान गर्नुको लागि एउटा सिग्नेचर, अन्त तपाईँको एसटी एससी ओबिसी छ भने तपाईँले एसटी एससी ओबिसी सर्टिफिकेट ल्याउनु पर्ने हुन्छ। अनि एउटा हामीले विगत वर्ष पनि भर्दै आउँदाखेरि एउटा कम्प्लिकेसन चाहिँ हामीले के देख्यौँ भन्दाखेरि जस्तै नानीहरू, भाइहरू, बहिनीहरू जो चाहिँ तामाङ, लिम्बू है, शेर्पा, लेप्चाहरू जो चाहिँ एसटी कम्युनिटीबाट बिलोङ्स गर्छ, उनीहरूले म एसटी हो भनेर अप्लाई त गर्छ तर उनीहरूकोमा एसटी सर्टिफिकेट हुँदैन। र एसटी सर्टिफिकेट यदि जसकोमा छैन भने उनीहरू चाहिँ जेनरलमा काउन्ट हुन्छ। जसकोमा एसटी सर्टिफिकेट छ, जसकोमा एससी सर्टिफिकेट छ र जसकोमा ओबिसी सर्टिफिकेट छ उनीहरू मात्रै चाहिँ त्यो रिजर्भ क्याटेगोरीमा आउँछ। र उहाँहरू कतिजनाहरूले चाहिँ त्यो कन्फ्युजमा हुनुहुन्थ्यो, उहाँहरू हामी त्यति बेला पनि भनिएको थियौँ र आज तपाईँहरूलाई पहिला नै भनिरहेको छौँ, यदि तपाईँहरूकोमा सर्टिफिकेट छैन भने चाहिँ तपाईँहरू चाहिँ जेनरल क्याटेगोरीमा आउनुहुन्छ र फर्म भर्नुभन्दा अगाडि, डकुमेन्ट्स अपलोड गर्नुभन्दा अगाडि चाहिँ त्यो फर्म भर्नुपर्ने हुन्छ। र फर्म भर्दाखेरि नै क्याटेगोरी एसटी लेख्नु भएको छ र तपाईँकोमा एसटी सर्टिफिकेट छैन भने पछि फोटो अपलोड गर्ने टाइममा, डकुमेन्ट्स अपलोड गर्ने टाइममा तपाईँको एसटीको जुन चाहिँ एसटीको डकुमेन्ट्स माग्छ त्यति बेला तपाईँले अपलोड गर्नु भएन भने तपाईँको त्यो फर्म एक्सेप्ट हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूलाई हामीसँग आएर फर्म भर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई हामी त्यति बेला अन the spot पनि जनाएको हुन्छौँ र तपाईँहरूले आउनु नसकेर आफ्नै घरबाट या कतै साइबरबाटै भर्नु हुँदैछ भने चाहिँ यो कुरा तपाईँहरूले ध्यान राख्नुहोस्। यदि तपाईँहरूकोमा एसटी एससी ओबिसी सर्टिफिकेट छैन भने चाहिँ तपाईँहरूले कलममा रिजर्भ क्याटेगोरीमा एसटी एससी ओबिसी चाहिँ नराखेर जेनरल नै भरिदिनुहोस्।
पासपोर्ट साइजको फोटोहरू कतिवटा जस्तो लाग्छ होला त्यो चाहिँ?
पासपोर्ट साइजको फोटो त्यो र लाग्दैन, सबै हामी स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूको फोनमा छ भने पनि त्यसलाई हामी एक्सेप्ट गरिन्छ, त्यसलाई त रेजुलेसन चाहिँ एकदमै घटाएर हाल्नुपर्ने हुन्छ है।
कतिवटा कलेजले चाहिँ 10 केबीको मात्रै मागेको हुन्छ। रेजोल्युसन चाहिँ एकदमै घटाएर हाल्नुपर्ने हुन्छ। तर तपाईँहरूले र त्यो पहिलाको जस्तो त्यो हार्ड कपी चाहिँ बुझाउनु पर्दैन, हार्ड कपी चाहिँ कलेजमै बुझाउनुपर्छ। जति बेला फर्म अप्लाई गर्छ अनलाइन, त्यति बेलाखेरि सबै स्क्यान गरेर हाल्नुपर्छ। र अहिले रेनी सिजनको पनि टाइम छ है, हामी चाहिँ त्यही सजेस्ट गर्छौँ कि तपाईँहरूले चाहिँ सबै फोनमा क्लिक गरेर सबै हामीले भने डकुमेन्ट्सहरू, अरू डकुमेन्ट्सहरू पनि एक्स्ट्रा नयाँ पोर्टलमा नयाँ पनि माग्नु सक्छ होला है। तर जे भ्यालुएबल डकुमेन्ट्सहरू छ सबै तपाईँहरूले फोनमा खिचेर सेभ गरेर राख्नु भएको छ भने चाहिँ त्यो तपाईँहरूलाई सेफ पनि हुन्छ।